नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 9 मा रहेको सफलताको कथा रिपोर्ताजको विश्लेषण लिएर उपस्थित भएको छु। कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 9 मा रहेको सफलताको कथा रिपोर्ताज रचना हो। यो विश्व साहित्यको सबैभन्दा कान्छो विधा हो। सन् 1936 पछि पाश्चात्य साहित्यमा यो जन्मिएको हो। घटनाको तथ्यपूर्ण वर्णन रिपोर्ट हो भने रिपोर्टको साहित्यिक रूप रिपोर्ताज हो। यसैले समाचार र साहित्यको सङ्गम नै रिपोर्ताजमा पाइन्छ। यसमा समसामयिक विषयमा लेखकको अनुभव पनि समेटिन्छ। यसर्थ विषयवस्तु भएर पनि यसको शैली निजात्मक हुन्छ। सफलताको कथा पनि सफलताका अनुभव र कल्पनालाई अखबारी शैलीमा प्रस्तुत गरिएको सुन्दर सिर्जना हो। यस रिपोर्ताजमा योग र ध्यानले मानिसलाई शारीरिक तथा मानसिक शान्ति दिन्छ भन्ने विचार प्रवाह भएको छ। सफलताको कथाको मूल कथा धुलीखेलको परिवेशबाट सुरु भएको थियो। काठमाडौँको आरुबारीमा पुगेपछि यसले सार्थक स्वरूप पायो। अमितले धुलीखेलको योग सम्बन्धी कार्यक्रममा युरेन्द्र झा र सुन्दर छन्त्यालका अनुभवका पत्र पत्र सुने। अमित पनि साहित्य, दर्शन र योगप्रति झुकाव राख्थे। हजारौं माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ भन्ने युरेन्द्र झा योग र ध्यानका उपासक थिए। मनको शान्ति खोज्न टाढा जानै पर्दैन, यो तपाईँ भित्रै छ भन्ने सुन्दर छन्त्याल निराशा र मृत्युलाई जित्ने योद्धा पनि थिए। सफलताको कथाले सुन्दरको सुन्दर जीवनको यात्रालाई बोकेको देखिन्छ। सुन्दरले आरुबारीमा आफ्नो सफलताको कथा भनेपछि अमितले सफलताको स्वाद अनुभव गर्न थाल्छन्। उच्च शिक्षाको यात्रामा अघि बढ्दा उनले सिभिल इन्जिनियरिङमा स्नातक गरे। स्नातकोत्तर पढ्दा पढ्दै उनका बुबाको हृदयघातका कारण देहान्त भयो। उनी एक्लै घरमा बस्ने र कोहीसँग बोल्न पनि नरुचाउने भए। यसरी सुन्दर डिप्रेसनका शिकार भए। त्यतिखेरै आमालाई क्यान्सर लागेको थाहा भयो। आमालाई दिल्लीमा गई उपचार गराउँदा आमा ठिक हुनुभयो। त्यसपछि एक दिन उनी नयाँ बानेश्वरमा डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्रमा गए। त्यहाँ योग र ध्यानका सबै विधि सिक्न पाए। नियमित योग गर्न थालेपछि सुन्दरको मन पनि शान्त हुँदै गयो। आफ्नो पहाडको केही जमिन बेचेर पारिवारिक ऋण पनि तिरे। सुन्दरले योगलाई नजिकबाट बुझे। यसले उनको मनका विकार हट्दै गयो र जीवनमा बाँच्ने इच्छा शक्ति पैदा भयो। त्यसपछि सुन्दर योग र ध्यानको प्रशिक्षक बने। निरन्तरको मिहिनेत र अध्ययनका कारण सुन्दरले प्राविधिक अधिकृतमा नाम पनि निकाले। यसर्थ शरीर, मन र चेतनाको एकाकार नै योग हो। योगका 8वटा अङ्गमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छन्। यम र नियम हाम्रो दैनिक अनुशासन र व्यवहारसित सम्बन्धित छन्। विधि पुर्याएर योगासन गर्नाले हाम्रो शरीर र मन स्वस्थ हुन्छ। प्राणायाम हामीले लिने श्वासको अवस्था हो। अनुलोम विलोम, कपालभाती, भस्त्रिका आदि प्राणायामका प्रकार हुन्। प्रत्याहारमा इन्द्रियहरूलाई नियन्त्रण गराइन्छ। धारणामा एकाग्र हुने विधि अपनाइन्छ। ध्यान भन्नाले मनलाई शान्त र स्थिर गराउनु हो। सुख दुःखमा समान भावले रहेर सधैँ मनमा आनन्दको अनुभूति लिनु नै समाधि हो। योगबाट हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक सुख मिल्छ। नियमित योग गर्नाले ऊर्जाको सञ्चार हुन्छ। यसले मस्तिष्कको क्षमता बढाउँछ। नियमित योगबाट हाम्रो आत्मविश्वास बढ्छ। मानसिक डर, चिन्ता र तनाव हट्छ। कठिन अवस्थामा पनि शान्त भाव पैदा भई समस्यासँग जुझ्ने क्षमता बढ्छ। कुलत र कुसङ्गतमा लाग्न दिँदैन। योग बिनाको जीवन वियोगको घना वन हो। तन र मन शान्त राख्ने अचुक उपाय नै योग हो। सुन्दरलाई उदासीबाट जोगाउने र नयाँ जीवन दिने माध्यम नै यहाँ योग बनेको छ। यस पाठले परिस्थिति अनुसार अघि बढे जीवन सफल हुने सन्देश दिएको छ। वर्तमानसँग भाग्दा मानसिक चिन्ता पैदा हुन्छ। आफ्नो मनलाई बाँध्न सक्नुपर्छ। जीवनमा सफल हुन सकारात्मक सोच र एकाग्रता चाहिन्छ। यही बाटोबाट शान्ति पनि पाइन्छ। मानसिक शान्ति ध्यानबाट प्राप्त हुन्छ भने शारीरिक शान्ति योगबाट प्राप्त हुन्छ। त्यसैले सुखी र निरोगी जीवनका लागि योगाभ्यास आवश्यक छ। अत सुखको आधार नै तन र मनको शान्ति हो। मानसिक र शारीरिक रूपमा स्वस्थ र सुखी जीवन जिउन योग साधना गर्नुपर्दछ। मनको शान्ति खोज्न अन्यत्र जानै पर्दैन, त्यो त हामी भित्र नै छ। मनमा इच्छा शक्ति भएमा आफूले आफैलाई फुलबारीमा सजाउन सकिन्छ, आनन्दको आकाशमा उडाउन सकिन्छ। यस रिपोर्ताजले अमित र सुन्दर पात्रको अनुभव मार्फत यही सत्य प्रस्तुत गरेको छ। योग, ध्यान र स्वास्थ्य जीवनको त्रिवेणी हो भन्ने निष्कर्ष निकालेको छ।
यसरी आज सफलताको कथा रिपोर्ताजको विश्लेषण प्रस्तुत गरियो। कक्षा ११ को नेपाली पाठ्यपुस्तकको पाठ ९ मा रहेको यो सफलताको कथा सामग्रीको विश्लेषण कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।